यो के हेर्दैछ, मोबाइलतिर के हेर्दैछ, निहुरेर के हेर्दैछ भन्ने लाग्छ होला होइन। केही हेरेको छुइनँ अहिले। इन्टरनेटमा खालि पोर्चुगलको ड्रेसिङ रुमको ड्रामा बाहेक मेरोमा त केही पनि आउँदैन है। ड्रेसिङ रुममा जुन किसिमको सिनेरियो भइरहेको त्यही कुराहरू आउने हो, त्यही कुराहरू पढ्दैछु अहिले पनि म त्यही कुरा पढ्दैछु। यहाँनिर रुबेन डियासले के भन्नु भनेर आइरहेको थियो होइन, यही पोस्टहरू यही पढिरहेको छु। अब यो पोर्चुगलको ड्रेसिङ रुम ड्रामा त एकदम होइन मलाई अहिले आएर त फनी लाग्न थाल्यो। पोर्चुगल जस्तो नेसनल टिम जहाँनिर स्टारै स्टार भरिरहेको छन् त्यहाँनिर है यो किसिमको ड्रामा चल्नु भनेको कति पनि राम्रो कुरो होइन, स्पेसली वर्ल्ड कपको बेला क्या। वर्ल्ड कप चलिरहेछ, वर्ल्ड कपमा होइन टिम पार्टिसिपेट भइरहेछ, त्यो अवस्थामा ड्रेसिङ रुमको यो किसिमको सिनारियो बन्नु राम्रो कुरो होइन। रुबेन डियासले यो कुरालाई डिफेन्ड गरेको छ र एज अ लिडर डियासले गर्ने काम त्यही नै हो र I think next म्याचमा रुबेन डियास खेल्नु पनि पर्छ एज अ प्लेयर पनि है। अब पोर्चुगलको नेक्स्ट म्याचको कुरा गर्नुपर्दा नेक्स्ट म्याच उज्बेकिस्तानसँग रहेको छ। त्यो म्याचको बारेमा पनि थोरै बहुत चर्चा गरिहालौँ। अब भिडियो रेकर्ड गर्न थालिहालेँ मैले है। त्यो म्याचमा पोर्चुगलले के गर्दा चाहिँ पोर्चुगल होइन आफ्नो वर्ल्ड कपको जर्नीलाई सेफ राख्न सक्छ भन्ने बारे हामी कुरा गर्नेवाला छौँ। के गर्ने भन्ने त पोर्चुगलले जसरी पनि भिक्ट्री निकाल्नै पर्यो, मेन कुरो त त्यही होइन। तर कसरी निकाल्ने त, किनकि उज्बेकिस्तान पनि एकदम के भन्नु फितलो साइड चाहिँ होइन क्या। उसको पर्फर्मेन्स कोलम्बियासँग हेरौँ होइन, कोलम्बिया जस्तो टिमसँग उनीहरू टो टु टो गएका छन् कि। त्यसले गर्दाखेरि उज्बेकिस्तानलाई हामीले कमजोर सम्झेर होइन उज्बेकिस्तानलाई जितिहाल्छ नि, यस्ता मुला टिमलाई जितिहाल्छ नि, एसियाको टिम त हो भन्ने सोच्यौँ भने उज्बेकिस्तानले पोर्चुगललाई सरप्राइज दिन सक्छ। जसरी डिआर कङ्गोले सरप्राइज दियो त्यसरी नै उज्बेकिस्तानले पनि दिन सक्छ। सो पोर्चुगलले केही न केही कुराहरू ध्यान दिनैपर्छ जस्तो लाग्छ मलाई। अब यो म्याच होइन पोर्चुगलको लागि मस्ट विन गेम हो, उज्बेकिस्तानको लागि पनि मस्ट विन गेम हो। उनीहरूलाई पनि वर्ल्ड कपमा आफ्नो केही सपना जिउँदो राख्नु छ भने एउटा म्याचमा जसरी पनि रिजल्ट निकाल्नै पर्छ। एटलिस्ट उनीहरूले एक पोइन्ट भए पनि निकाल्नुपर्ने हुन्छ। सो उनीहरू पनि यो म्याचको लागि आफ्नो फुल प्रिपेरेसन सहित आउनेवाला छन् क्या। सो पोर्चुगललाई यो म्याच इजी हुन्छ भनेर चाहिँ म भन्दै भन्दिनँ। जुन किसिमको पर्फर्मेन्स पहिलो म्याचमा आएको छ कङ्गोसँग होइन, त्यो किसिमको पर्फर्मेन्स आयो भने त उज्बेकिस्तानले हामीलाई हराउनेवाला छ, म त्यस्तो भन्छु है। डिआर कङ्गो भन्दा उज्बेकिस्तान त मलाई बेटर साइड फिल भयो, किनकि कोलम्बिया जस्तो टिमसँग उनीहरू टो टु टो फाइट गरेका छन् क्या। अब यो पोर्चुगल र उज्बेकिस्तानको म्याचमा पोर्चुगलले के गर्नु पर्ला, कस्तो गेम प्लान बनाउनु पर्ला, सबै कुराहरूको बारेमा थोरै थोरै हामी स्टडी गरौँ है। त्यसको लागि हामी सँगै मेरो स्क्रिनमा जाउँ न त है। ल अब हामी स्क्रिनमा आइसकेका छौँ है त। अब यहीँनिर पोर्चुगलले आफ्नो ड्रेसिङ रुमको ड्रामालाई कसरी इन गरेर वर्ल्ड कपमा कसरी खेल्ने भन्ने अथवा वर्ल्ड कपमा कसरी एलाइभ रहने, उज्बेकिस्तानलाई कसरी हराउने भन्ने बारे चर्चा गर्नेवाला छौँ हामी। पोर्चुगलले सबैभन्दा सुरुमा त ड्रेसिङ रुमको ड्रामालाई शान्त गर्नु पर्यो, त्यसपछि यो म्याचमा फोकस गर्नु पर्यो। सबैभन्दा सुरुमा चाहिँ उज्बेकिस्तानलाई थोरै हेरौँ, किनभने उज्बेकिस्तान पनि यहाँ रेस्पेक्टेबल टिम हो होइन, कोलम्बियासँग राम्रो फाइट दिएको टिम हो। यो टिमलाई हामीले होइन कति पनि लाइटली लिनु हुँदैन। सो उज्बेकिस्तानलाई थोरै बहुत हेर्नै पर्ने हुन्छ। अब लास्ट म्याचमा उनीहरूले युज गरेको लाइनअप यही नै छ होइन, 3-4-3 वाला सिस्टम छ होइन। यो उज्बेकिस्तान होइन म्यानेजर को छ भन्दा फाबियो कानाभारो छ, त्यसले गर्दा ब्याक थ्रीमा जानेवाला छ, डिफेन्सिभ फेजमा ब्याक फाइभमा जानेवाला छ। यसमा त केही चेन्ज हुन्छ जस्तो मलाई लाग्दैन। कानाभारो भनेको एउटा डिफेन्डर हो होइन, इटालीको एउटा के भन्नु बेलेन्डर विनिङ डिफेन्डर हो। सो अब कानाभारोलाई सबैले चिनेको छ, उसको सिस्टममा खेल्दाखेरि डिफेन्सिभली त यो टिम सोलिड नै हुनेवाला छ, फिजिकल टिम छ है। अब यसमा चिनेको नाम भनेको हामीले खुसनोभ एउटा, खुसनोभलाई त सबैले चिनिहाल्नुहुन्छ, तपाईँहरू सबैले चिन्नुहुन्छ होइन, किनकि ऊ सिटीमा खेल्छ, प्रिमियर लिगमा खेल्छ। त्यसै गरी अब धेरैले मैले पनि चिन्ने नाम भनेको समरोडोफ होइन, रोमाबाट खेलेको थियो पहिले, यो अहिले पनि टर्किस लिगमा खेल्छ, राम्रो स्ट्राइकर हो, यसपालि पनि टर्कीमा उसको एकदम राम्रो सिजन गएको छ। त्यसै गरी फाजललुप कि फाजललुप भन्ने प्लेयर यो पनि टर्कीमै खेल्ने गर्छ है, यङ प्लेयर हो, 22-23 वर्षको हो, एट्याकिङ मिडफिल्डर हो, एकदमै धेरै हाइप थियो उसको होइन रसियाको लिगमा खेल्दा चाहिँ। अहिले चाहिँ थोरै बहुत उसको हाइप कम भएको छ, तर जे होस् यी तिनवटा प्लेयर चाहिँ एकदमै राम्रा प्लेयर छन्। यो बाहेक अरू एक दुईवटा प्लेयर पनि छन् युरोपको लिगहरूमा खेल्ने, टर्कीतिर खेल्ने अथवा कता कता होइन पोल्यान्डतिर खेल्ने खेलाडीहरू छन्, तर उनीहरू यो लाइनअपमा छैनन्। यी बाहेकका जति पनि अरू प्लेयर छन् यिनीहरू डोमेस्टिक लिगका प्लेयर हुन्, प्रायः गरेर सबै नै डोमेस्टिक, यी त अरू पनि छन् जति पनि छन् होइन डोमेस्टिक लिगका प्लेयर हुन्। उनीहरूको बारेमा मलाई त्यत्रो धेरै थाहा छैन, तर जे होस् के बुझेको छु भन्दा फिजिकल छ नि, जति पनि यिनीहरू फ्रेन्डली हेरेको छु, अस्तिको म्याच हेरेको छु, फिजिकल छन्। अनि यो टिम होइन कति पनि ब्याकडाउन गर्नेवाला टिम चाहिँ होइन क्या, एकदम लोबकमा बसेर खेलेको खेलै गर्ने के भडे जस्तो खेल्ने टिम चाहिँ होइन। यो टिमले पनि होइन फाइट ब्याक गर्न सक्ने खालको टिम हो। सो यो टिमलाई हामीले कम आँक्नु हुँदैन। अब कुरा गरौँ पोर्चुगलको। पोर्चुगलले लास्ट म्याचमा युज गरेको लाइनअप अगाडि मैले राखिहालेँ होइन। अब यो लाइनअप त पक्कै पनि यो म्याचमा खेल्नु हुँदैन, स्पेसल्ली होइन लास्ट म्याच जुन किसिमको हाम्रो पर्फर्मेन्स आयो नि त्यस पछाडि त यो लाइनअप होइन खेल्नुको कुनै औचित्य छ जस्तो मलाई लाग्दैन। सो यसमा केही चेन्जेसहरू हुनुपर्छ। सबैभन्दा सुरुमा मेरो चेन्ज भनेको यदि रुबिन दियास फिट छ भने अराउको ठाउँमा को खेल्छ भन्दाखेरि रुबिन दियास खेलिहाल्छ, यसमा त नो डाउट नो ब्रेन होइन। त्यसपछि भनेको अर्को प्लेयर रेनाटो भेगा पनि मलाई यार थोरै बहुत स्लपी लाग्यो क्या, उसको टचेसहरू ठिक थिएन, उसको पासेसहरू मलाई सही लागेन होइन, रेकलेस फिल भइरहेको थियो। सो म रेनाटो भेगालाई पनि खेलाउनेवाला छैन। रुबिन डियाससँग मेरो पिक भनेको गोन्सालो इनियासो हुनेवाला छ। गोन्सालो इनियासो I think डियाससँग निकै समयदेखि खेलिरहेको छ, पोर्चुगिज लिगको एउटा एक्सपिरियन्स डिफेन्डर हो, 23 वर्ष 24 वर्षको मान्छे हो होइन, इन्टरनेसनल एक्सपिरियन्स कम छ तर I think होइन ऊ स्टार्ट गर्नको लागि रेडी छ क्या। त्यसपछि अब लेफ्ट ब्याकमा नुनो मेन्देस फिट छैन भने, फिट छ भने त ऊ खेल्छ, यदि ऊ फुल्ली फिट छैन उसलाई नखेलाउँ, उसको ठाउँमा मैले देख्दाखेरि जो कान्सेलोलाई यहाँ लगाएर खेलाउँ, केही फरक पर्दैन। अब राइट ब्याकमा चाहिँ यो नुनो मेन्डेसको ठाउँमा मैले देख्दाखेरि खेल्नुपर्ने मान्छे मथायस नुनेज हो। किन मथायस नुनेज भन्दाखेरि मथायस नुनेज एउटा त रुबिन डियासको साथमा प्रिमियर लिगमा धेरै खेलेको छ होइन, उसको अनि यसपालिको सिजन एकदम राम्रो गएको छ क्या राइट ब्याकमा। ऊ बाहेकको अप्सन भनेको नेल्सन सेमिडो, त्यसै गरी डालो हो, र डालो र सेमिडो भन्दा त मलाई ऊ धेरै नै क्वालिटी प्लेयर लाग्छ।
ऊ आफ्नो करियरमा एज अ मिडफिल्डर खेलेको, सो होइन ऊ अन the बल पनि एकदम राम्रो छ। अनि उसको अप एन्ड डाउन होइन डिफेन्सिभ अफेन्सिभ फेजमा कन्ट्रिब्युसन पनि सिटीको लागि हेर्ने भने राम्रो छ क्या। त्यसले गर्दाखेरि म चाहिँ उसलाई एज अ राइट ब्याक खेलाउनेवाला छु। अब मिडफिल्डको डबल पिभट भिटिनिया एन्ड जो नेभेस म यसलाई चेन्ज गर्दिनँ, अहिले नै यसलाई चेन्ज गर्नुपर्ने अवस्था छैन है, किनकि भिटिनिया र जो नेभेस जस्ट वान गेम हुँदैछ उनीहरूको होइन, पिएससीमा राम्रै सिजन गरेर आएको छ। जो नेभेसको त लास्ट म्याच पनि राम्रो थियो, सो यसलाई चाहिँ म फेर्नेवाला छैन। अब यो जुन तिनजना छन् नि एट्याकिङ मिडफिल्डर अथवा लेफ्ट मिडफिल्डर राइट मिडफिल्डर सबै छन् यहाँ, यो जुन यो एट्याकिङ फेज यो लाइन छ नि, यो लाइनमा चाहिँ म चेन्जेसहरू गर्दैछु है, गर्नुपर्छ, गर्दैछु होइन गर्नै पर्छ, यो चाहिँ हुनैपर्छ। पोर्चुगलले यदि यो लाइन यो तिनजना छन् यहाँनिर चेन्जेसहरू गरेन भने पोर्चुगलको रिजल्टमा चेन्जेस आउँछ जस्तो मलाई लाग्दैन, गोल निकाल्न सक्छ जस्तो मलाई लागेको छैन पोर्चुगलले। मेरो पहिलो चेन्ज भनेको ब्रुनो फर्नान्डेजको ठाउँमा मैले खेलाउने मान्छे बर्नार्डो सिल्भा हो। अब किन भनेर म एक्सप्लेन गर्छु यहाँनिर है। बर्नार्डो सिल्भा यहाँ नम्बर 10 को रोलमा राखेको छु, तर बर्नार्डो एउटा नम्बर 10 मात्रै होइन क्या। बर्नार्डो भनेको एउटा एकदमै के भन्नु भर्सटाइल मिडफिल्डर हो। ऊ त्यहाँ नम्बर 10 को पोजिसनमा खेले पनि नखेले पनि होइन, उसले गर्ने काम के त भन्दाखेरि बर्नार्डो सिल्भाको काम भनेको मैले देखेको ऊ भनेको सबै एरियामा कभर गर्न सक्छ क्या। उसले यता पनि जान सक्छ, यता पनि जान, एट्याकको कुरा गर्दा यता पनि सबैतिर क्रसेसहरू हान्न सक्छ, सर्ट पासेसहरू निकाल्न सक्छ होइन, लाइन ब्रेकिङ पासेसहरू उसले दिन सक्छ। त्यो बाहेक बर्नार्डो सिल्भाको अर्को ठुलो के भन्नु क्या, उसमा भएको क्वालिटी भनेको ऊ डिपदेखि खेल्न सक्छ क्या। बर्नार्डो सिल्भा यतातिर आएर गेमलाई चलाउन सक्छ। बर्नार्डो सिल्भाले एट्याक र डिफेन्स बिचको जुन एउटा पुलको काम हुन्छ नि त्यो काम गर्न सक्छ, एउटा ब्रिजवाला काम उसले गर्न सक्छ। जसले के हुन्छ भन्दा भिटिनिया त्यसै गरी जो नेभेसलाई फ्रिडम हुन्छ क्या, चढेर खेल्ने फ्रिडम हुन्छ, उनीहरूलाई फ्रिडम चढेर खेल्नको लागि फ्रिडम पाउँछन्। भनेको जो नेभेस होइन थ्रेट छ, बक्समा आउँदाखेरि थ्रेट दिन्छ यो मान्छेले, उसलाई होइन बक्समा आउनको लागि फ्रिडम कसले दिने भयो, बर्नार्डो सिल्भाले। भिटिनिया पनि यो जोन 14 को आसपासको एरियामा एकदमै थ्रेटफुल प्लेयर छ र यो यतातिरबाट होइन उसको लाइन ब्रेकिङ फाइनल थर्डमा पासेसहरू आउन सक्छ। भिटिनियाको त्यो एबिलिटी छ, देखेको छौँ पिएससीमा हामीले। सो होइन म चाहिँ भिटिनिया र जो नेभेसलाई थोरै बहुत फ्रिडम पनि हुने होइन, त्यसरी टिममा पनि ब्यालेन्स भन्ने कुरा आउँछ क्या। ब्रुनो फर्नान्डेजमा एउटा समस्या के छ भन्दाखेरि ब्रुनो फर्नान्डेज भनेको ट्रान्जिसनमा राम्रो खेल्ने मान्छे हो, अनि पोर्चुगलको यो टिम ट्रान्जिसन फुटबल खेल्नेवाला छैन, हेभी पोजिसन राखेर खेल्नेवाला छ। सो ब्रुनो फर्नान्डेजको बेस्ट गेम भनेको यो हेभी पोजिसन बेसमा आउनेवाला छैन, उसले खेल्नुपर्ने भनेको ट्रान्जिसन सिस्टममा हो। युनाइटेडमा नै हामीले देखेकै छौँ होइन, जब जब युनाइटेड ट्रान्जिसनमा खेल्छ नि ब्रुनो फर्नान्डेज एकदमै त्यहाँनिर डेन्जरस थ्रेट फिल भइहाल्छ क्या। सो मैले देख्दाखेरि है के भन्नु भिटिनिया र जो नेभेसको डबल ड्युटी चाहिँ म राख्नेवाला छु, तर अर्को मिडफिल्डर मेरो पिक चाहिँ बर्नार्डो सिल्भा हुनेवाला छ। बर्नार्डो भनेको यतातिर हरेक एरियामा आएर होइन यहाँतिर आएर डिफेन्डिङ पनि गरिदिन्छ, उसले डिपबाट यहाँबाट गेम पनि बनाउने काम गर्छ, एट्याकमा पनि रोनाल्डोलाई हेल्प गर्न सक्छ, यता राइट साइडमा पनि जान सक्छ, लेफ्ट साइडमा पनि जान सक्छ होइन, हरेक स्पेसमा उसले खेल्न सक्छ, टाइट स्पेसमा पनि खेल्छ क्या, सानो सानो यत्रो यत्रो स्पेसमा पनि बर्नार्डो सिल्भा चाहिँ ब्रुनोभन्दा बेटर छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि मेरो बर्नार्डो सिल्भा पिक हुनेवाला छ थर्ड मिडफिल्डरको रूपमा। अब यो भिटिनिया तल झरिहाल्यो है, त्यसै गरी जो नेभेस तल झरिहाल्यो, हाम्रो यो भइहाल्यो मिडफिल्डको तिनजना मिडफिल्डर मेरो यो भयो। अब लेफ्ट विङमा मेरो पिक भनेको नेटो हुनेवाला छैन, अनि राफाएल लियोलाई पनि म खेलाउनेवाला छैन। कि त त्यहाँ खेल्नुपर्ने मान्छे ट्रिङ्काओ हो होइन, ट्रिङ्काओ थाहा छ अब त्यहाँ नेचुरल उसको पोजिसन त्यो होइन, ट्रिङ्काओ होइन भने मैले देखेको खेल्नुपर्ने मान्छे भनेको त्यहाँनिर छ कि छैन, यहाँ थियो त हो, कहाँ हो जो फेलिक्स। अब जो फेलिक्स नेचुरली लेफ्ट विङ्गर चाहिँ होइन है, जो फेलिक्स नेचुरल लेफ्ट विङ्गर होइन, उसको काम भनेको रोनाल्डोको पछाडि सेकेन्ड स्ट्राइकरको रूपमा साउदीमा पनि खेल्ने गर्छ होइन, यता नम्बर 10 भनौँ अथवा सेकेन्ड स्ट्राइकर अथवा इन्भर्टेड विङ्गर होइन, यता भित्रको एरियामा खेल्ने मान्छे हो ऊ। यो के भन्नु आउट एन्ड आउट विङ्गर होइन, जसले यता यो के भन्नु यता पेसी भएर यो एरियातिर कभर गरोस् एक्सप्लोइट गरोस् भन्ने खालको विङ्गर चाहिँ होइन। तर फेलिक्सलाई म किन खेलाउँदैछु भन्दा उसको एउटा कुरो त रोनाल्डोसँग कनेक्सन राम्रो छ, एक सिजन लगातार रूपमा रोनाल्डोसँग उसले खेलेको छ, उसको सिजन पनि राम्रो गएको छ अर्को कुरो भनेको। अनि अर्को कुरो भनेको फेलिक्स होइन, I think त्यो के भन्नु एउटा विङ्गरको जुन ट्रेड छ नि त्यो कुरा उसमा नभए पनि I think उसले के गर्न सक्छ भन्दा उसले गोल निकाल्न सक्छ क्या। पोर्चुगलको लागि रोनाल्डो ब्याक अर्को गोल निकाल्ने मान्छे जो फेलिक्स बन्न सक्छ। सो मेरो पिक चाहिँ जो फेलिक्स हुनेवाला छ। कान्सेलोले होइन अप एन्ड डाउन दिएर यो एरियाहरूलाई कभर गर्न सकिहाल्छ। कान्सेलो कहाँ हो, कान्सेलोले यति एरिया त मजाले खेलिदिरहेको छ नि कान्सेलोले होइन। त्यसले गर्दा नि म होइन जो फेलिक्सलाई खेलाउनेवाला छु। र यसपालि मैले साउदीमा के पाएको छु भन्दा जो फेलिक्स होइन डिपमा आएर पनि खेल्ने गर्छ क्या, डिफेन्सिभली पनि उसले हेल्प गर्ने गरेको छ, यतातिर आएर खेलिदिन्छ, जो खेलिरहेको हुन्छ साउदीमा यो एरियातिर आइदिरहेको हुन्छ भनेको डिफेन्डिङमा पनि उसले निकै हेल्प गर्छ। सो मेरो पिक चाहिँ जो फेलिक्स हुनेवाला छ। राफाएल लियाओ त म खेलाउँदै खेलाउँदिनँ है। त्यसपछि राइट विङमा अब फर्नान्डेज मैले खेलाउँदिनँ भनिहालेँ। पिक को हुन्छ मेरो लागि चाहिँ भन्दा मेरो पिक भनेको चाहिँ अब मान्छेहरू यसलाई पनि होइन ए के भन्नु अब क्वालिटी प्लेयर होइन भन्ला नि, तर मेरो लागि चाहिँ कोन्सेकाओ हो। कोन्सेकाओ किन भन्दा लास्ट म्याचमा नि कोन्सेकाओ आइकन पोर्चुगलको होइन राइट साइडबाट केही थ्रेटहरू फिल भइरहेको थियो क्या। कोन्सेकाओ एउटा कस्तो भन्नु अलिकति त्यसलाई होइन प्रेडिक्ट गर्न सकिँदैन क्या, अनप्रेडिक्टेबिलिटी छ क्या कोन्सेकाओमा। अनि त्यस्तो किसिमको विङ्गर एउटा सानो लो ग्राभिटीको विङ्गर होइन, जो होइन राइट फुटेड छैन लेफ्ट फुटेड छ, लेफ्ट फुटेड है मान्छे, राइट फुटेड होइन है, लेफ्ट फुटेड छ, जसले गर्दाखेरि उसको होइन लेफ्ट फुटको त्यो कट इन साइडवाला सर्टहरू पनि आउन सक्छ। उसले त्यस्तो गोलहरू हानेको छ क्या यतातिर यो स्पेसतिरबाट यहाँबाट होइन कट इन साइड गरेर ठ्याक्क गोल निकाल्ने गर्छ यो मान्छेले होइन। रोनाल्डो स्विच भयो, कोन्सेकाओले त्यो काम गर्न सक्छ क्या यतातिर यो एरियामा होइन, एकदम उसले यो फ्ल्याङ्कलाई पनि एक्सप्लोइट गर्न सक्छ। र एउटा त नेचुरल विङ्गर चाहिन्छ भने क्या टिममा, अब त्यो होइन ट्रिन्काओ पनि हुनसक्छ, तर मेरो लागि चाहिँ कोन्सेकाओ नै हो। कोन्सेकाओ मेरो लागि बेटर प्लेयर हो। सो म कोन्सेकाओलाई as a right winger start गराउनेवाला छु। यो चाहिँ मेरो पोर्चुगलको के भन्नु 11 हो, प्रिफर 11 हो। अब यसमा रुबेन डियास फिट छ कि छैन भन्ने कुरो इम्पोर्टेन्ट हुनेवाला छ। यदि रुबेन डियास फिट छैन भने त थोमास अराओ फेरि पनि खेल्नेवाला नै छ होइन, त्यसमा अब के चेन्ज हुनेवाला छैन। तर अरू चाहिँ यी प्लेयरहरू खेल्नुपर्छ जस्तो लाग्छ मलाई पोर्चुगलले। तर म्यानेजरले चाहिँ के पिक गर्ला भन्दाखेरि मथायस नुनेज चाहिँ मलाई लाग्छ खेलाउँदैन क्या। उसले पिक गर्ने मान्छे भनेको यहाँनिर कहाँ गयो छैन त यार, नुनो मेन्देस, जो नेभेस, ट्रिन्कियो, भिटिनिया, सामु, रोनाल्डो, नो नो नो, कहाँ गयो त्यो मान्छे थियो त यार, नेल्सन सेमिडो सुरुमै रहेछ त। सेमिडो खेलाउँछ होला सायद, किनकि उसले यो मान्छेलाई रेगुलर रूपमा खेलाइरहेछ क्या। मार्टिनेसले होइन प्रायः गरेर सेमिडोलाई चान्सेसहरू दिइरहेको हुन्छ। सो नेल्सन सेमिडो पक्कै पनि खेल्नेवाला छ यो के भन्नु मार्टिनेजको अन्डर। तर प्रिफरेन्स चाहिँ मैले फेरि को हुनुपर्छ भन्दाखेरि मथायस नुनेज हुनुपर्छ। नुनेज मिडफिल्डमा पनि आएर हेल्प गर्न सक्छ क्या टिमलाई। अब पोर्चुगल यो म्याचमा यो लाइनअप त भइहाल्यो। अब पोर्चुगलले के गर्नु पर्ला यो म्याच भन्दा सबैभन्दा सुरुमा उज्बेकिस्तान फिजिकल टिम छ। उज्बेकिस्तान होइन के भन्नु त्यो एकदम लो ब्लक बसेको बसे गर्ने खालको टिम होइन। उनीहरू होइन क्विक पनि खेल्ने गर्ने गर्छन् होइन, फिजिकल्ली डिफेन्डिङ पनि गर्छन्, फिजिकल्ली त यिनीहरूलाई बुली पनि गर्न खोज्नेवाला छन्। सो सबैभन्दा सुरुमा त फिजिकलीलाई अब म्याच गर्न नसके पनि पोर्चुगलले म्याच गर्छ जस्तो मलाई लाग्दैन, किनकि बर्नार्डो सिल्भा भिटिनिया मिडफिल्डमा भएपछि होइन त्यो फिजिकलिटीलाई म्याच हुने कुरो आउँदैन। तर के गर्न सक्छ भन्दा पोर्चुगलले भनेको उनीहरूलाई टेक्निकलिटीले चाहिँ हराउन सक्छ, किनकि टेक्निकल रूपमा त उज्बेकिस्तान र पोर्चुगलको क्वालिटी कम्पेयर गर्न मिल्दैन। यसको लागि पोर्चुगलको प्लेयर बिच कनेक्सन भन्ने कुरो राम्रो हुनु पऱ्यो, टाइट स्पेसमा खेल्ने क्वालिटी हुनु पऱ्यो। त्यसको लागि पनि मैले बर्नार्डो सिल्भालाई खेलाउँदैछु क्या। भिटिनिया, जो नेभेस र बर्नार्डोको कनेक्सन एकदमै महत्त्वपूर्ण हुनेवाला छ क्या। त्यो बाहेक होइन जो फिलिक्स पनि किन खेल्दैछ भन्दाखेरि फिलिक्सको पनि त्यही कुरा हो क्या। जो फिलिक्स होइन टाइट स्पेसमा I think Rafael लियोभन्दा better player हो। अब विङ्गर त होइन होइन, एउटा इन्भर्टेड फल्स नाइन जस्तो हो प्लेयर हो ऊ त होइन, तर पनि मलाई के लाग्छ भन्दा जो फिलिक्स चाहिँ I think Rafael Leao र पेड्रो नेटो भन्दा चाहिँ बेटरै अप्सन हुन्छ क्या त्यो उज्बेकिस्तानसँग गेममा चाहिँ। कन्सेकाओ भनिहाल्यो होइन, एउटा अलिकति अनप्रेडिक्टेबली भन्ने कुरो पनि ल्याउनुपर्छ टिममा होइन। एउटा कस्तो भन्नु क्या, उसलाई चाहिँ प्रेडिक्सन गर्न सकिँदैन क्या, यो मान्छेले के गर्छ के गर्दैन भन्ने कुरा उसको बारेमा अगाडि नै ठ्याक्कै होइन यसले यस्तो खालको प्लेयर भनेर उसलाई चाहिँ गेस गर्न नसकियोस् भनेर मैले कन्सेकाओलाई खेलाएको हो। अब पोर्चुगलले यदि होइन यो सेमिडोको ठाउँमा मथायस नुनेस खेलायो भने मेरो प्रिफरेन्स होइन, I think यो लाइनअप सहित पोर्चुगलले खेल्दाखेरि I think जसो तसो गरेर रिजल्ट निकाल्न सक्छ। अब सहजै हुन्छ भनेर चाहिँ भन्दिनँ म, तर पोर्चुगलले होइन इन अ वे कसरी हुन्छ रिजल्ट निकाल्न सक्छ, जसरी पनि रिजल्ट निकाल्नै पर्ने हुन्छ। र अब रोनाल्डो चाहिँ किन खेलाएको भन्छ होला, I think Ronaldo Goncalo Ramos भन्दा त स्टिल बेटर अप्सन हो जस्तो लाग्छ मलाई चाहिँ। गोन्सालो रामोस पिएससीमा त यार प्रायः गोन्सालो रामोसले मिनट त पाउँदैन भने होइन पोर्चुगल नेसनल टिममा किन दिने उसलाई, मलाई देख्दाखेरि होइन यो त सुपर सबको रूपमा उसलाई ल्याउन सकिन्छ। मेबी होइन अरू अरू म्याचमा गोन्सालो रामोस स्टार्ट गर्न सक्छ, अथवा रोनाल्डोको ठाउँमा अरू कोही होइन पेड्रो नेटोलाई एज अ फल्स नाइन खेलाउन पनि सकियो, अथवा अरू कोहीलाई खेलाउन सकियो, ट्रिन्काओलाई पनि खेलाउन सकियो। तर यो म्याचमा चाहिँ I still go with Cristiano Ronaldo। अब हेरौँ पोर्चुगलले यो म्याचमा होइन कतिको पर्फर्मेन्स गर्नेवाला छ, कतिको के भन्नु चेन्जेसहरू गर्नेवाला छ, उनीहरू गेम प्लानमा के चेन्ज हुनेवाला छ, रियाक्सन भन्ने कुरा आउँछ कि आउँदैन, त्यो कुरो मेन हो होइन। अब मेरो लागि चाहिँ पोर्चुगलको लागि यो मस्ट विनिङ गेम हो मैले देख्दाखेरि चाहिँ। यसमा पोर्चुगलले रियाक्सन पनि देखाउनुपर्छ होइन, एक किसिमको स्टेटमेन्ट पनि दिनुपर्छ जस्तो लाग्छ। त्यो ड्रेसिङ रुमको सबै कुराहरूलाई यदि पोर्चुगलले शान्त गर्नु छ भने यो म्याच हो क्या त्यसको मुख्य आधार चाहिँ। यो म्याचमा उनीहरूले पर्फर्मेन्स गरे होइन, एक किसिमको डोमिनेसन देखायो भने सबै कुराहरू सेलाएर जानेवाला छन्। सो यो म्याच उनीहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। अब 23 तारिक रहेको छ यो म्याच है। अब यसको प्रेडिक्सन म लास्टमा यहाँ गर्न आँट्दैछु। लास्ट पोर्चुगल र यो उज्बेकिस्तानको म्याचको प्रेडिक्सन गर्नुपर्दा चाहिँ मेरो लागि चाहिँ पोर्चुगल यो म्याच जित्नेवाला छ होइन। रिजल्ट एकदमै टफ हुन्छ र पनि पोर्चुगलले इभेन्चुली यो म्याच 3-1ले जित्दैछ। अब let's see होइन पोर्चुगल यो म्याचमा कसरी खेल्नेवाला छ भन्ने कुरा चाहिँ हामीले अब थाहा पाइहाल्नेवाला छौँ, 2-3 दिनमा गेम आइहाल्छ है।